हेलो एभ्रिवान, आज हामी ग्रामरको सेट 6 पढ्न गइरहेका छौँ। यसमा पनि हामी टक्क 10वटा क्वेसनहरू सल्भ गर्नेछौँ डिस्कसन गरी गरी। सबैभन्दा पहिला हामी ए नम्बर हेरौँ, जसमा के छ त I am to visit a TV star, complete the sentence with an appropriate adjective। हामीलाई चाहिँ के को क्वेसन दिएको छ त भन्दाखेरि हामीलाई यो एडजेक्टिभको क्वेसन दिएको छ। यसमा हामीले अप्रोप्रिएट एडजेक्टिभ राख्नुपर्ने छ, जसको मैले मजासँग पहिलाको भिडियोमा डिस्कसन गरिसकेको छु। यसमा के हुन्छ त पहिला मिनिङ बुझौँ। म एकदमै आतुर छु पनि हुन्छ, म एकदमै एक्साइटेड छु पनि हुन्छ, म एकदमै इन्थुजियास्टिक छु पनि हुन्छ। के गर्नुको लागि? भिजिट गर्नुको लागि टिभी स्टारलाई। टिभी स्टारलाई भेट्नुको लागि के हुन्छन् मान्छे? एक्साइटेड हुन्छन्, के हुन्छन्? इन्थुजियास्टिक हुन्छन्। त्यही वर्ड मिल्दोजुल्दो यसमा ट्याक्क राखिदिने हो, जे राखे पनि भयो। मैले यसमा के राखिदिएँ त भन्दाखेरि एक्साइटेड राखिदिएँ, EXCITED, excited। I am too excited, म एकदमै एक्साइटेड छु। के गर्नुको लागि? To visit a TV star, TV स्टारलाई भेट्नुको लागि भनेर टक्क हामीले एउटा एडजेक्टिभ राखिदियौँ। यसमा इन्थुजियास्टिक राख्दै पनि हुन्छ, मिल्नु पर्यो वर्ड, सेन्स आउनु पर्यो, बस, रङ भन्ने हुँदैन। अब हाम्रो बी छ, a number of students playing in the hall, put the correct form of be verb। यसमा चाहिँ हामीले बी भर्ब राख्नुपर्ने छ। यो के को हाम्रो क्वेसन हो त भन्दाखेरि सब्जेक्ट भर्ब एग्रिमेन्टको। हाम्रो पहिला रुल हेरौँ। यदि हाम्रो सेन्टेन्समा a number of students, a number of questions भनेर अ नम्बर अफ भनेर हाम्रो सुरु भएको छ भने हामीले जहिले पनि के लगाउनु पर्छ? प्लुरल भर्ब लगाउनु पर्छ। तर यदि हाम्रो अको ठाउँमा the number of students, the number of vehicles भनेर दबाट सुरु भएको छ भने फेरि के लाग्छ? सिङ्गुलर भर्ब लाग्छ। थाहा पाइराख्नु, अ छ भने a number of students, a number of question छ भने हामीले प्लुरल भर्ब लगाउने। तर the number of students, the number of vehicles भनेर the number अफबाट सुरु छ भने हामीले के लगाउने? सिङ्गुलर भर्ब लगाउने। अब माथि के छ क्वेसनमा हेरौँ, अ नम्बर अफ स्टुडेन्ट्स छ। यसमा के छ त? अ नम्बर अफ स्टुडेन्ट्स छ। यसमा के लाग्छ त? A number of students, a number of questions, a number of vehicles छ भने के हुन्छ भन्दाखेरि प्लुरल भर्ब लाग्छ। यसको प्लुरल के हुन्छ त भन्दाखेरि बी भर्ब भनेको के हो? Is, am, are, was, were भनेर मैले कतिचोटि भनिसकेको छु। यसमा के लाग्ने भयो त? इज लाग्ने भएन। यसमा के लाग्ने भयो? आर लाग्ने भयो। किन? आर हाम्रो प्लुरल भर्ब हो। त्यही भएर a number of students are playing in the hall भनेर हाम्रो करेक्ट एन्सर हुन्छ। अब इक्जाम्पल पनि हेरिहालौँ। जस्तो यदि हामीले अरू क्वेसनहरू पनि दियो, जस्तो a number of questions have been asked to participants भनेको छ। यहाँ अ नम्बर अफ क्वेसन्स भनेको कारणले हामीले यहाँ have verb लगाएका छौँ। तल हेरौँ, तर यसमा the number of vehicles भनेको कारणले हामीले के लगाएका छौँ? ह्याज लगाएको छौँ, जुन हाम्रो के हो त भन्दाखेरि सिङ्गुलर भर्ब हो भनेर हामीले यसरी बुझ्नुपर्छ। क्लियर भयो? क्लियर भयो। अब हाम्रो छ सी नम्बरमा, there are her jewellers briefcase, put the correct preposition in the blank भनेको छ। यहाँ ब्रिफकेस भनिसकेपछि के हो त भन्दाखेरि हामीले यसमा के बुझ्नु पर्यो त भन्दाखेरि प्रिपोजिसन अफ पोजिसन, कस्तो कस्तो पोजिसनमा के के प्रिपोजिसन लाग्छ भनेर मजासँग कन्सेप्ट क्लियर गरौँ। अनि यस्तो खालको क्वेसन हामीले एकदमै राम्रोसँग गर्न सक्छौँ। यसको लागि म एउटा डेमो देखाउन चाहन्छु। मसँग यहाँ सामान के छ त्यो सामान हेरिहालौँ पहिला। ओके, मसँग चाहिँ एउटा के रहेछ त भन्दाखेरि एउटा यो ग्लास छ, एउटा हामीले यो पिन पाएका छौँ स्टाप्लर्सको। यसबाट हामी एकचोटि डेमो गरेर हेरौँ। सबैभन्दा पहिला हामी हेरौँ इन। इन कस्तोमा लाग्छ त भन्दाखेरि इन हाम्रो यो ग्लास भयो, ग्लासभित्र मैले यो राखेँ भने यो चाहिँ इन the glass भयो। क्लियर भयो? क्लियर भयो। यो बिच भित्र राख्यो भने के भयो? इन the glass भयो, इन लाग्यो यसमा चाहिँ। अर्को हाम्रो के छ? अन। यदि हाम्रो ग्लास यस्तो छ, एउटा सर्फेस एरिया छ, टेबल छ, चेयर छ, जे पनि छ, त्यसमा चाहिँ हामीले टक्क यसरी राख्यो भने के हुन्छ यो? यसमा के लाग्छ भन्दाखेरि अन लाग्छ, अन the glass लाग्छ। क्लियर भयो? क्लियर भयो। अब हाम्रो ओभर, ओभर कस्तोमा लाग्छ त भन्दाखेरि ओभर हाम्रो यो ग्लास भयो, ग्लासको ठ्याक्कै माथि छ भने हाम्रो के लाग्छ? ओभर लाग्छ। ठ्याक्कै माथि छ भने ओभर लाग्छ। त्यसपछि ठ्याक्कै यसको उल्टो अन्डर कहाँ लाग्छ भन्दाखेरि यो ग्लास भयो, यो ग्लासको तल यदि यो सामान सबै कभर भएको छ यो ग्लासले भन्दाखेरि हाम्रो के लाग्छ त भन्दाखेरि अन्डर लाग्छ। सबै कभर हुनु पर्यो यो केले? ग्लासले। के लाग्यो? अन्डर लाग्यो। त्यसपछि हाम्रो आयो एबोभ। एबोभ कसमा लाग्छ त भन्दाखेरि एबोभ यो ग्लास भयो, यो ग्लासको ठिक्कै माथि नभएर टक्क यतातिर कि यतातिर कि यतातिर छ भने हाम्रो के लाग्छ त भन्दाखेरि एबोभ लाग्छ।
तर ठिक्कै माथि छ भने के लाग्छ? फेरि हाम्रो ओभर लाग्छ। एबोभ चाहिँ यतातिर लाग्ने भयो अथवा यतातिर छ भने हाम्रो के लाग्ने भयो? एबोभ लाग्ने भयो। ठिक्कै माथि छ भने फेरि हाम्रो ओभर लाग्छ। अब हाम्रो के लाग्छ? बिलो। बिलोको हेरौँ। बिलोको के लाग्छ त भन्दाखेरि हाम्रो बिलो भनेको ठ्याक्कै यो एबोभको यो जुन हाम्रो यतातिर हुन्छ एबोभ, यो यसको ठ्याक्कै उल्टो हो। बिलो चाहिँ यतातिर हुनु पर्यो। बिलो चाहिँ ठ्याक्कै अन्डर भनेको चाहिँ हाम्रो यो सर्फेस पुरै यसलाई कभर गरेको हुन्छ भने हाम्रो बिलो चाहिँ यतातिर, यतातिर, ग्लासको यतातिर, यतातिर छ भने हाम्रो के हुन्छ त भन्दाखेरि बिलो हुन्छ। अब हाम्रो बिहाइन्ड। बिहाइन्ड भनेको के हो? पछाडि। यो ग्लासको पछाडि छ, यो ग्लासको पछाडि छ भन्दाखेरि बिहाइन्ड हुन्छ। यो ग्लासको पछाडि छ भन्दाखेरि बिहाइन्ड हुन्छ। इन फ्रन्ट अफ भनेको ठ्याक्कै ग्लासको अगाडि, ग्लासको अगाडि छ भने के हुन्छ? इन फ्रन्ट अफ हुन्छ। ग्लासको अगाडि छ भने के हुन्छ? इन फ्रन्ट अफ हुन्छ। त्यसपछि नेक्स्ट टु भनेको के हो? यो ग्लास भयो, ग्लासको यतातिर, ग्लासको छेउमा छ भन्छौँ हामी, ग्लासको छेउमा भन्छौँ। यतातिर भए पनि ग्लासको छेउमा छ भन्छौँ। म यहाँ बसेको छु, मेरो छेउमा केटी छ भने के हुन्छ? नेक्स्ट टु छ मभन्दा केटी भनेर हुन्छ। त्यसपछि बिट्विन भनेको के हो? दुईटा ग्लास छन्, दुईटा ग्लासको बिचमा मैले यो राखेँ भने चाहिँ के हुन्छ? बिट्विन हुन्छ। मानौँ दुईटा केटीको बिचमा पहिला सजाइदिन्थ्यो नि त, एउटा केटालाई बिचमा राखिदिन्थ्यो भने केटा के हुन्थ्यो? बिट्विनमा हुन्थ्यो। कसको? दुईवटा केटीको। तर त्यही केटालाई चार पाँचजना केटीको भिडमा राखिदियो भने के हुन्छ? एमोङ हुन्छ। मतलब दुईटाको बिचमा छ भने हाम्रो बिट्विन हुने भयो र दुईभन्दा धेरैको बिचमा हुन्छ भने एमोङ हुने भयो। क्लियर भयो? हाम्रो इन यो भयो, त्यसपछि अन यो भयो, त्यसपछि हाम्रो ओभर सिधै माथि भयो, ओभरको तल हाम्रो अन्डर यो भयो, त्यसपछि एबोभ यो भयो, बिलो यो भयो, इन फ्रन्ट अफ यो भयो, बिहाइन्ड यो भयो। त्यसपछि हाम्रो के बच्यो भन्दाखेरि नेक्स्ट टु भन्दाखेरि यो भयो, बिट्विन बिचमा, एमोङ चाहिँ धेरैको बिचमा, बिट्विन चाहिँ दुईटाको बिचमा। सक्यो सबै? क्लियर भयो? क्लियर भयो। अब चाहिँ हामी यसको एन्सरतर्फ लागौँ। There are her jewellers in briefcase. ब्रिफकेसमा jewellers छन् रे। नर्मल्ली गहनाहरू कहाँ राखिन्छ? ब्रिफकेसको भित्र राखिन्छ कि ब्रिफकेसको बाहिर राखिन्छ? अभियसली ब्रिफकेसको भित्र राखिन्छ। ब्रिफकेसको भित्र हुने बित्तिकै के हुन्छ? ग्लासको भित्र भएपछि के हुन्थ्यो? हाम्रो इन भयो जस्तै हाम्रो ज्वेलर्स पनि कहाँ हुन्छ त? ब्रिफकेसको भित्र हुन्छ। त्यही भएर हाम्रो इन हुन्छ। There are her jewellers in briefcase. Clear भयो? क्लियर भयो। अब हाम्रो डी नम्बरमा टुडे गङ्गाराम is absent. आज चाहिँ गङ्गाराम एब्सेन्ट छ रे। He didn't come tomorrow. May, should, could, must के लाग्छ भनेको छ। यसको एक्सप्लेनेसन पनि मैले मजासँग गरिदिएको छु, फेरि पनि एकचोटि हेरौँ। मे चाहिँ कस्तो सिचुएसनमा लाग्छ त भन्दाखेरि मे चाहिँ एउटा पोसिबिलिटीमा लाग्छ। यदि सम्भावना छ भने केही कुराहरू भने हाम्रो मे लाग्छ। अर्को हाम्रो पर्मिसन लाग्छ। जस्तो हामी भन्थ्यौँ नि may I come in sir, may I come in sir भनेर कति युज गर्थ्यौँ हामी, हो त्यसमा पनि हामीले के लाग्छौँ? मे लगाउँछौँ पर्मिसन माग्नु पर्यो भने। अर्को चाहिँ हाम्रो विशेष दिनु पर्यो भने मे गड ब्लेस you भनेर कस्तो लेख्छौँ हामी, फेसबुकमा पोस्टहरू हालिरहेको हुन्छौँ, त्योमा पनि हाम्रो के लाग्छ त भन्दाखेरि विशेष दिँदा पनि हाम्रो मे लाग्छ। केमा लाग्ने भयो? एउटा सम्भावना देखाउनु पर्यो, पर्मिसन माग्नु पर्यो र विशेष दिनु पर्यो भने पनि हामी के गर्छौँ? मे युज गर्छौँ। त्यसपछि हाम्रो आयो should. Should चाहिँ बेस्ट युज कहाँमा गरिन्छ? एडभाइस दिनुको लागि गरिन्छ। You should buy red dress, you should study hard, यस्तो खालको हामीले एडभाइस दिनु पर्यो भने should use गर्छौँ। अर्को could. Could चाहिँ कहाँ युज गरिन्छ त भन्दाखेरि एउटा past ability, past capacity, past capability देखाउनु पर्यो भने, जस्तो म पहिला यस्तो गर्न सक्थेँ अहिले चाहिँ गर्न सक्दैन खालको टाइपको आयो भने एउटा हामीले could use गर्छौँ। अर्को एकदमै पोलाइट खालको रिक्वेस्ट गर्दा पनि हामीले could use गर्छौँ, जस्तो कि could you please open the window भनेर यस्तो रिक्वेस्ट गर्नु पर्यो भने। अर्को हाम्रो पोसिबिलिटी देखाउँदाखेरि पनि हामीले could use गर्छौँ। यहाँ पनि पोसिबिलिटी छ, यहाँ पनि पोसिबिलिटी छ, कसरी युज गर्ने सर भन्नुलाई त्यो पनि म मजासँग भन्छु अहिले। अर्को हाम्रो मस्ट छ। मस्ट कहाँमा युज गर्ने? एकदमै सर्टेन्टी छ, एकदमै सम्भावना होइन, हो हुन्छ टाइपको छ भने एउटा। अर्को स्ट्रङ इम्फासिस, यस्तो गर्नुपर्छ तैँले, यस्तो गर्नुहुन्न टाइपको। अर्को अब्लिगेसन, जस्तो you must stop के त स्मोकिङ, स्टप गर्नै पर्छ, डक्टरले पेसेन्टलाई बचाउनै पर्छ, हेर्नै पर्छ टाइपको हाम्रो स्ट्रङ अब्लिगेसन छ भने पनि हामीले मस्ट लगाउँछौँ। अर्को हाम्रो के हो त भन्दाखेरि माइट। माइट कस्तो सिचुएसनमा लगाउँछौँ त भन्दाखेरि एउटा पोसिबिलिटी होइन, I might come with you, म तिमीसँग आउन सक्छु टाइपको एउटा पोसिबिलिटी सम्भावना देखाउँदाखेरि। अर्को चाहिँ सजेसन दिँदाखेरि, सजेसन कसरी दिन सकिन्छ भन्दाखेरि you might visit the garden, तिमीले गार्डन भिजिट गर्नुपर्छ भनेर सजेसन दिँदा पनि हामीले माइट युज गर्छौँ। मेको पास्ट फर्म माइट हो, क्यानको कुड भए जस्तै। अब एउटा के केस छ त भन्दाखेरि यहाँ पनि पोसिबिलिटी छ, यहाँ पनि पोसिबिलिटी छ, यहाँ चाहिँ हाम्रो सर्टेनिटी छ, यहाँ हाम्रो फेरि पोसिबिलिटी छ। यो कस्तो सिचुएसनमा युज गर्ने सर भन्नुहोला। यहाँ एउटा एकदमै राम्रोसँग के बुझौँ भन्दाखेरि यदि पोसिबिलिटीको केस आयो भने माइट चाहिँ एकदमै तल युज गरिन्छ। माइटको पोसिबिलिटी एकदमै सम्भावना एकदमै कम हुन्छ। जस्तो मानौँ 20 देखि 30 मानौँ यो है, यो चाहिँ एकदमै मानेको मात्रै हो। त्यसपछि माथि के हुन्छ, मेको हुन्छ सम्भावना अलि धेरै, जस्तो 50 देखि 60। त्यसपछि हामी could use गर्न सक्छौँ, कुडको एकदमै अलि धेरै सम्भावना हुन्छ। त्योभन्दा माथि त हाम्रो मस्ट आइहाल्यो, मस्ट चाहिँ एकदमै सर्टेन हुन्छ, हाम्रो सम्भावना होइन कि सर्टेनिटी हुन्छ। यति बुझिसकेपछि हामी युज गर्न सक्छौँ सबभन्दा तल माइट, त्यसपछि मे, त्यसपछि कुड, त्यसपछि मस्ट। अब हामी हेरौँ question. Today Gangaram is absent, आज चाहिँ गङ्गाराम एब्सेन्ट छ। He did come tomorrow, must त हुने नै भएन किनभने सर्टेनिटी, ऊ आउँछ आउँछ भने के ग्यारेन्टी छ, नआउन पनि सक्छ। अर्को हाम्रो आयो should, should हामीले एडभाइसमा दिने हो, यसमा लाग्दै लाग्दैन, एडभाइसको केसै छैन। अब हाम्रो सम्भावना एउटा मेले पनि देखाउँछ, अर्को हाम्रो पोसिबिलिटी कुडले पनि देखाउँछ। अब सिचुएसन कस्तो छ त्यो हेर्नु पर्यो। गङ्गाराम आज एब्सेन्ट छ रे, भोलि के आउन सक्छ कि के हो, कतिको छ प्रोभाबिलिटी, हामीलाई कुनै सिचुएसनै दिएको छैन, आउन पनि सक्छ आउन पनि सक्दैन। आज एब्सेन्ट छ भन्नुको मतलब भोलि आउँछ त, नआउन पनि सक्छ। त्यही भएर हामीले जति सक्दो कमवाला के लगाउने त भन्दाखेरि पोसिबिलिटी लगाउने। त्यही भएर यसमा के लाग्छ, मे लाग्छ, कुड लाग्दैन। Today Gangaram is absent, he may come tomorrow, ऊ भोलि आउन सक्छ, सायद नआउन पनि सक्छ, यसको मतलब यस्तो हुन्छ। यति बुझिसकेपछि अब हामी ई नम्बरतिर लागौँ। ओके स्टुडेन्ट्स, तपाईँहरूको लागि हामीसँग दुईवटा इम्पोर्टेन्ट नोटिस छ। के हो त सर त्यो भन्नुहुन्छ भने फर्स्ट नोटिस भनेको यदि तपाईँहरू स्टडीको लागि अब्रोड जान चाहनुहुन्छ भने तपाईँहरूको लागि हाम्रो टिम एभाइलेबल भइसकेको छ। तपाईँहरूलाई एक्सपर्ट गाइडेन्स चाहिन्छ कि जेन्युन फिडब्याक चाहिन्छ कि, त्यसको लागि हामीहरू फिजिकल र अनलाइन दुइटै एभाइलेबल छौँ। त्यसको लागि के गर्ने सर, त्यसको लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा गएर वेबसाइट भिजिट गर्ने र डाइरेक्टली हाम्रो वाट्सएपमा पनि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो एउटा नोटिस। अर्को नोटिस के हो त भन्दाखेरि तपाईँहरूको इक्जामलाई फोकस गरेर मैले ग्रामर र भोक्याबको एउटा क्विज सेटअप गरेको छु। त्यो क्विज तपाईँहरूले एकदमै रिजनेबल प्राइसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। गएर इक्जाम अगाडि प्र्याक्टिस गर्नुहोला, एकदमै हेल्पफुल हुनेवाला छ। ओके, अब चाहिँ हामी हाम्रो विषयवस्तुतर्फ लागौँ। ओके, अब चाहिँ हामी बाँकी क्वेसनहरूको बारेमा डिस्कसन गरौँ। ई नम्बरमा के छ त भन्दाखेरि I don't think I will direct my idea on you, complete the sentence using correct form of verbs, impose भनेर हाम्रो भर्ब दिएको छ, यसको हामीले करेक्ट फर्म युज गर्नुपर्ने छ। अब हामी सेन्टेन्सको स्ट्रक्चर हेरौँ। I don't think I will भनेको छ। विलले जहिले पनि भी वान लाग्छ, चाहे त्यो बी होस् चाहे त्यो ह्याभ होस्। हाम्रो यसमा बी र ह्याभ लाग्छ त लाग्दैन। हाम्रो सिम्पली यसमा के लाग्छ त भन्दाखेरि डाइरेक्ट I will impose लाग्छ, किनभने यसले डाइरेक्ट मिनिङ दिन्छ। I don't think, मलाई लाग्दैन कि I will impose, म चाहिँ थुपार्ने छु, इम्पोज गर्ने छु मेरो आइडिया तिमीमाथि भनेको छ। एकदमै क्लियर एन्सर आएको छ कि विलले जहिले पनि भर्बको फर्स्ट फर्म लाग्छ, that is इम्पोजको इम्पोज नै हुन्छ यसमा। त्यसपछि हाम्रो याफमा he decided to paint, painted, painting, paint the ceiling yellow भनेको छ। मैले के सिकाएको थिएँ, हाम्रो एउटा यहाँ मेन भर्ब आइसकेपछि फेरि भर्ब आउँदैन। यहाँ भर्ब के के छ त भन्दाखेरि यो हुँदै हुँदैन, हाम्रो यो भर्ब टु हो, अर्को हाम्रो भर्बको फर्स्ट फर्म पनि छ, यो पनि हुने कुरा हुँदै भएन। अब हाम्रो के बच्यो त, हाम्रो टु इन्फिनिटिभ बच्यो र अर्को हाम्रो जिरन्ड बच्यो। अब कसमा जिरन्ड लगाउने कसमा टु इन्फिनिटिभ लगाउने भनेर मैले भिडियो फर्स्टमै राखिदिएको छु, त्यो हेऱ्यो भने हामीले मजासँग बुझ्न सक्छौँ। जहिले पनि हाम्रो डिसाइडेड भन्ने भर्बले हाम्रो डिसाइडेड भन्ने भर्बले जहिले पनि टु इन्फिनिटिभ लाग्छ। त्यही भएर हाम्रो के हुने त भन्दाखेरि यसमा, त्यही भएर हाम्रो यसमा टु पेन्ट हुने भयो। के हुने भयो त? He decided to paint the ceiling yellow हुने भयो। डिसाइडेडले हाम्रो जहिले पनि टु इन्फिनिटिभ लाग्छ, त्यो चाहिँ हामीले थाहा पाउनु पर्यो। त्यसको भिडियो मजासँग हेर्नु होला, एक दुईचोटि रिपिट गरेर। अब हाम्रो जी नम्बरमा Manoj pick the key from the drawer to unlock his wardrobe भनेको छ। Put a correct conjunction in the blank to complete the sentence. हामीले चाहिँ कन्जक्सनहरू राख्नुपर्ने छ। कन्जक्सन भनेको के हो त भन्दाखेरि त्यो however, in spite of, despite, because, as, since, furthermore, nevertheless यी छन् नि हाम्रो, because, यो सबै हाम्रो के हुन् त? कन्जक्सनहरू हुन्। यसमा हामीले कन्जक्सन राख्नुपर्ने छ। पहिला बुझौँ। Manoj pick the key, मनोजले की चाहिँ पिक गर्छ अरे, चाबीहरू चाहिँ पिक गर्छ अरे, कहाँबाट भन्दाखेरि ड्ररबाट। के को लागि? टु अनलक his wardrobe, उसको दराज खोल्नको लागि। यसमा के लाग्छ त? न त यसमा because लाग्ने भयो, किनभने यसमा रिजनको कुरा पनि गरेको छैन। न त यसमा हाउएभर लाग्ने भयो, किनभने कुनै पनि आइडियाले एकअर्कालाई कन्ट्रास्टिङ गरिरहेको छैन। न त यसमा in spite of, despite, although, even though लाग्ने भयो, किनभने न त यहाँ अनयुजुअल कुरा छ, न त यहाँ सरप्राइजिङ कुरा छ। के लाग्ने भयो त सर यसमा भन्नु होला? यसमा केही पनि लाग्दैन। किन लाग्दैन सर भन्दाखेरि यो टुले हाम्रो मजासँग काम गरेको छ यो सेन्टेन्सलाई पुरा गर्नुको लागि। Manoj pick the key from the drawer, मनोजले ड्ररबाट की चाहिँ पिक गर्छ, टु के को लागि? टु अनलक his wardrobe भनेर मजासँग क्लियर मिनिङ आएको छ। त्यही भएर यसमा हाम्रो कुनै पनि कन्जक्सन लाग्दैन, टुले मजासँग काम गरेको छ के को लागि भन्ने कुरामा। अब हाम्रो आयो याच नम्बरमा Hema comma who, whom, whose, that is a model was eloped by a stranger भनेको छ। यसको लागि मैले मजासँग एउटा डेडिकेटेड भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्नुहोला अनि मजासँग बुझिन्छ। त्यही पनि एकचोटि मजासँग रिभिजन गरिहालौँ। हु कहाँमा लाग्छ भनेको थिएँ मैले? हु हाम्रो सब्जेक्टिभ केसमा लाग्छ। जस्तो यो सब्जेक्ट छ भने यसपछि हामीलाई एक्स्ट्रा इन्फर्मेसन दिएको छ भने हामीले के लगाउने? हु लगाउने। यदि यही कुरा अब्जेक्टिभ फर्ममा आएको छ भने के लगाउने? हुम लगाउने। हुज कहाँमा लगाउने त सर भन्नु होला? पोसेसिभमा लगाउने। पोसेसिभ भनेको के हो? पोसेसनहरू जनाउने, मिन्स ओनरसिप जनाउने, त्यसपछि रिलेसनसिप जनाउने। मेरो कार, मेरो घर, मेरो प्यान, मेरो बोर्ड, मेरो क्यामेरा, उसको अङ्कल, उसको गाडी, उसको घर, उनको किताब, उनको रिभ्यू, उनको पिक्चर भन्ने कुरामा हाम्रो के लाग्छ त भन्दाखेरि हुज लाग्छ। त्यसपछि हाम्रो द्याट कहाँमा लाग्छ त? द्याट हाम्रो यही कुराहरूलाई रिप्रेस गर्नुको लागि पनि लाग्छ। जस्तो पिपलमा पनि लाग्छ, थिङ्समा पनि लाग्छ र एनिमलमा पनि लाग्छ। तर हु, हुम र हुज हाम्रो पर्सन अथवा पिपलमा मात्रै लाग्छ। यसको मजासँग भिडियो हेर्नुपर्ने हुन्छ। अब यसमा के छ त भन्दाखेरि हेमा भनेर हाम्रो एउटा पिपल दिएको छ, पर्सन दिएको छ र यसको एक्स्ट्रा इन्फर्मेसन के को दिएको छ त भन्दाखेरि is a model, model हो रे भनेपछि हाम्रो के लाग्ने भयो? डाइरेक्ट हु लाग्ने भयो। हु भनेको के हो? सब्जेक्टिभ केसमा लाग्छ। मजासँग बुझायो, was eloped by a stranger, स्ट्रेन्जरबाट भगाइयो रे हाम्रो मोडललाई भनेर दिएको छ। अब हाम्रो आई नम्बरमा के छ त भन्दाखेरि people report farmers are making money those day, change into passive भनेको छ। यदि हामीलाई people report, we know, we think, we agree, people claim, people estimate, people like भनेर दिएको छ भने मैले कसरी बनाउने भनेको थिएँ? दुईवटा अप्सनबाट बनाउन मिल्छ। एउटा त it is अथवा it was थपेर, यदि प्रेजेन्ट टेन्समा छ भने हामीले यो थप्ने, यदि हाम्रो सेन्टेन्स पास्ट टेन्समा छ भने हामीले इट वाजबाट सुरु गर्नुपर्छ भनेको थिएँ, एउटा अप्सन। अब यही अनुसार हाम्रो के हुने भयो त भन्दाखेरि the people report farmers are भनेपछि के हो? प्रेजेन्ट टेन्स हो भनेपछि हाम्रो यो अप्सन हुँदैन। हाम्रो के हुने भयो? It is हुने भयो। It is थपिसकेपछि हामीले के गर्यो भनेको थियौँ?
It is थपिसकेपछि हामीले यसलाई के गर्नु पर्यो त भन्दाखेरि भर्ब 3 बनाउनु पर्यो। It is reported, यसलाई के गर्नु पर्यो? भर्ब 3 बनाउनु पर्यो। It is reported that छ भने द्याट थप्ने, द्याट छैन भने नथप्ने। यसमा द्याट छ छैन, त्यही भएर it is reported, त्यसपछि जस्ताको त्यस्तै लेखिदिने। Farmers are making money this day. बस हामीले के मात्रै काम गर्यौँ? हामीले प्रेजेन्ट टेन्समा भएको कारण it is थप्यौँ, यसलाई हामीले भर्ब 3 मा चेन्ज गर्यौँ, अरू जस्ताको त्यस्तै छ एउटा अप्सन। अर्को अप्सनबाट कसरी गर्न सकिन्छ त भन्दाखेरि सेकेन्ड अप्सन, हाम्रो सेकेन्ड अप्सनमा हामीले अगाडिको पार्ट हटाइदिने, लात हानेर निकालिदिने र बाँकीको सब्जेक्ट भर्ब अब्जेक्टमा काम गर्ने भनेको थिएँ। त्यही भएर हाम्रो फार्मर्स फर्स्टमा लेख्ने सब्जेक्ट फार्मर्स, त्यसपछि हाम्रो is am are was were जे छ त्यही लेख्ने। यसमा के छ? Are, farmers are. त्यसपछि हामीले के गर्ने त भन्दाखेरि हामीले भर्ब 3 बनाउने, केसको? रिपोर्टको। फार्मर्स are reported. अब के गर्ने भन्दाखेरि टु प्लस भर्बको फर्स्ट फर्म लगाउने हो यदि प्रेजेन्टमा छ भने, टु प्लस have plus भित्री यदि भी टूमा छ भने। हाम्रो केमा छ त? हाम्रो यो प्रेजेन्ट टेन्समा छ। त्यसपछि के लगाउने? टु प्लस भी वान लगाउने हो। क्लियर? क्लियर। अब चाहिँ हाम्रो आयो J number. What is your name? Report the sentence starting with he asked. He आस्कबाट सुरु गर भनेको छ। नभने पनि यदि क्वेसन मार्क छ भने हामीले आस्कबाट सुरु गर्नुपर्छ। अब हामी के गर्ने त भन्दाखेरि he asked, हामीले एउटा राखिदिने, यसमा अब्जेक्ट राखिदिने, he asked me भनेर राखिदिने। He asked me. यदि डब्लुएच क्वेसन छ भने हामीले जस्ताको त्यस्तै डब्लुएच क्वेसन नै लेख्नुपर्छ। तर डब्लुएच क्वेसन यसमा छैन भने, यस नो क्वेसन छ भने के लेख्नु भनेको थिएँ मैले? यस नो क्वेसनबाट स्टार्ट छ भने हामीले इफ अथवा वेदरले यसको ठाउँमा जोड्नुपर्छ। तर यहाँ डब्लुएच क्वेसन भएको कारण डब्लुएच क्वेसन नै राख्ने। त्यसपछि हामीले जहिले पनि प्रोनाउनको काम गर्नुपर्छ। यु अथवा योर भनेको के हो? सेकेन्ड पर्सन प्रोनाउन हो। Second person pronoun change according to object. First चाहिँ सब्जेक्ट, सेकेन्ड चाहिँ अब्जेक्ट, थर्ड चाहिँ नो चेन्ज भनेको थिएँ। त्यही भएर हाम्रो सेकेन्ड पर्सनको चेन्जेस के अनुसार गर्ने भनेको थिएँ मैले? हाम्रो अब्जेक्ट अनुसार। त्यही भएर मैले यो अब्जेक्ट राखेको। यहाँ मी छ भने हाम्रो के हुन्छ यतातिर गएर भन्दाखेरि हाम्रो माई हुन्छ। He asked me what my, यसको काम गर्यौँ, नेमको नेम लेख्यौँ र इज कहिले पनि केमा चेन्ज हुन्छ? इज वाजमा हुन्छ हाम्रो रिपोर्टेड स्पिचमा, त्यही भएर वाज लेखिदिने। बस, he asked me what my name was. सक्यो? सक्यो। Okay, this much for today. Hope you guys understand. See you in the next video. Take care. Bye bye.